अध्यादेश खारेज नभई जसपाले मन्त्री नपठाउने अध्यक्ष यादवको अडान। सरकारमा सहभागी हुने मन्त्रीको नाम टुङ्गो लगाउन काङ्ग्रेसको पदाधिकारी बैठक बस्दै। आज बस्ने माओवादी स्थायी कमिटिको बैठकले मन्त्रीको नाम टुङ्गो लगाउने। सरकारले अध्यादेश खारेज गर्नुपर्छ, एमाले फुट्यो भनेर खुसी हुन सकिँदैन, नेता उपेन्द्र यादव। दल सम्बन्धी अध्यादेश निष्क्रिय पार्ने विषयमा सत्ता गठबन्धनभित्रै मतभेद। सरकारले एमालेलाई जबरजस्ती मुठभेडतिर धकेल्न खोजिरहेको छ, निकम्बा निर्णय विरुद्ध सरकारमा जान तयार छौँ, डाक्टर राजन भट्टराई। प्रचण्डको पार्टीसँग एकीकरण गर्न हाम्रो पार्टीको हैसियत पुग्दैन, नेत्री रामकुमारी झाँक्री। माधव कुमार नेपालको प्रतिवेदन, ओलीलाई सत्ताबाट हटाउन विश्वासको मत दिएनौ, 10 बुँदे सहमति षड्यन्त्र मात्रै हो। र दल सम्बन्धी अध्यादेश निष्क्रिय पार्ने विषयमा सत्ता गठबन्धनभित्रै मतभेद देखिएपछि शेरबहादुर देउवा वैशाखमा चुनाव गर्ने घोषणा गर्दै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, दल सम्बन्धी अध्यादेश निष्क्रिय पार्ने विषयमा सत्ता गठबन्धन दलभित्रै मतभेद चर्किएपछि शेरबहादुर देउवाले वैशाखमा चुनाव गर्ने लगभग निर्णय लिने पक्का भएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवा वैशाखमा संघीय सांसदको चुनाव गर्ने बाटोमा अगाडि बढिरहेका छन् भने जतिसक्दो छिटो चुनाव गरेर अहिलेको राजनीतिक गतिरोध र अन्त्य गर्न सकिने भन्दै देउवाले भित्री तयारी समेत गरेका छन्। चुनावको पक्षमा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली पनि रहेका छन् भने उनले मध्यावधि चुनावका लागि दुई पटक संसद विघटन गरेका थिए, तर सर्वोच्च अदालतले उनको कदमलाई असंवैधानिक ठहर गरिदिएको थियो भने त्यसपछि ओली सरकार ढलेर देउवा प्रधानमन्त्री बनेका थिए। ओली प्रधानमन्त्री छँदै देउवाले अर्ली इलेक्सनमा जोड दिँदै आएका थिए भने उनले सार्वजनिक रूपमै चुनावको रटना लगाएका थिए, तर घटनाक्रमले देश चुनावमा नगई प्रतिनिधि सभा पुनर्स्थापना भएको थियो। देउवा निकट नेताहरू एनपी साउद, रमेश लेखक लगायतले अर्ली इलेक्सनमा सार्वजनिक रूपमै बोल्दै आएका छन् भने जतिसक्दो छिटो चुनाव गराएर निकास दिन सकिनेमा काङ्ग्रेसको देउवा पक्ष अगाडि बढिरहेको छ। सरकार गठन भएपछि मन्त्रीपरिषद विस्तार हुन नसकेको अवस्था रहेको छ। 2 महिना बितिसक्दा पनि प्रधानमन्त्री शेरबहादुर देउवा 4 मन्त्री र 1 राज्य मन्त्रीको भरमा देश चलाइरहेका छन्। सत्ता गठबन्धनमा खटपट सुरु भइसकेको छ। पार्टीहरू फेरि फुट्ने खतरा बढ्दै गएको छ भने यसले दलहरूबीच विभाजनको आगोको झिल्को फैलिँदै राजनीतिक अस्थिरता बढ्न सकिने देखिएको छ। देशमा अर्को सङ्कट आउने खतरा बढ्दै जाँदा चुनावमा जान दुई मुख्य दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू तयार भइसकेका छन्। काङ्ग्रेसले जति चुनाव छिटो हुन्छ उति लाभ लिन सक्ने निष्कर्ष निकालिसकेको छ। एमाले पनि चुनावमा गएर अन्य कम्युनिस्ट दलहरूलाई साइजमा ल्याउने समेत रणनीति प्रस्तुत गरिरहेको छ। ओलीले माधव कुमार नेपाल नेतृत्वको नेकपा यसलाई शून्यमा झारिदिने ठोकुवा गरिसकेका छन्। प्रचण्ड नेतृत्वको माओवादीलाई पनि कमजोर पार्न सक्ने ओलीको निष्कर्ष रहेको बुझिएको छ। यसकारण पनि देउवा र ओली बीच चुनाव छिटो गर्ने विषयमा मिल्ने समेत देखिएको अवस्था रहेको छ। दर्शकबिन, दल सम्बन्धी अध्यादेश निष्क्रिय पार्ने विषयमा सत्ता गठबन्धन भित्रै चर्को मतभेद देखिएसँगै यति बेला फेरि सरकार ढल्ने संकेत देखिएको छ। सरकार गठन भएको 2.5 महिना पनि बितिसक्दा पनि 5 दलीय सत्तारूढ दल गठबन्धनभित्र राजनीतिक दल विभाजन सम्बन्धी ऐन संशोधनका लागि ल्याइएको अध्यादेश निष्क्रिय पार्ने विषयमा मतभेद सुरु भएको हो। गठबन्धनमा रहेका दल नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी जसपाबाट अध्यादेश तुरुन्तै खारेज वा सांसदको प्रक्रिया पुर्याएर खारेज गर्ने भन्ने विषयमा मतभेद देखिएको छ। यससँगै गत 29 असारमा गठन भएको गठबन्धन सरकारको मन्त्रीपरिषद विस्तारमा थप अलमल पैदा भएको हो। मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपा उपेन्द्र यादवले अध्यादेशको निष्क्रिय पार्ने विषयमा भिन्दा भिन्दै धारणा राखेका थिए। अध्यक्ष नेपालले अध्यादेश तत्काल निष्क्रिय गर्न नहुने धारणा राखेका थिए, तर जसपा अध्यक्ष यादवले भने अध्यादेश तुरुन्तै खारेज गरेर मन्त्रीपरिषद विस्तारको कामलाई अगाडि बढाउनु पर्ने धारणा राखेका छन्। एमाले अध्यक्ष ओलीले आफ्नो पार्टीका सांसद सभामुख निर्वाचन आयोग र लुम्बिनी प्रदेशका सभामुखलाई समेत विपक्षी बनाएर दायर गरेको रिट सर्वोच्चमा विचाराधीन रहेको अवस्थामा अध्यादेश निष्क्रिय गर्दा विभाजन पछि बनेको दल नै अवैध हुने चिन्ता नेपालले व्यक्त गरेका थिए। उनले विचाराधीन मुद्दामा अदालतले आदेश दिएपछि अदालतले वैधानिकता पाउने वा नपाउने निश्चित हुने र त्यसपछि त्यसलाई संसदबाटै र वा मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रपति मार्फत निष्क्रिय पार्न सकिने समेत धारणा राखेका छन्। तर यादवले अध्यादेश तत्काल खारेज नगरिकनै मन्त्रीपरिषद विस्तारको काम अगाडि बढाउँदा वा धेरै लामो समयसम्म बाँकी राख्दा पुनः दलहरू विभाजन हुन सक्ने, त्यसले गठबन्धन कमजोर हुने धारणा राखेका थिए। बैठकमा नेपाल र यादवले छुट्टा छुट्टै धारणा राखेपछि यस विषयमा बुधबार कानुन व्यवसायीसँग छलफल गर्ने र मन्त्रीपरिषद विस्तारमा अगाडि बढाउने सहमति भएको छ। यो सँगै मन्त्रीपरिषदले अदालतको फैसला र अध्यादेश निष्क्रिय नभएसम्म पूर्णता पाउने सम्भावना कमजोर बनेको छ। गठबन्धनले सरकार सञ्चालन लगायत विषयमा न्यूनतम नीति तथा कार्यक्रम बनाउनका लागि गठबन्धनले गरेको कार्यदलका सदस्य माओवादी केन्द्रका नेता देव गुरुङले अदालतमा विचाराधीन मुद्दा र अध्यादेश टुङ्गो नलागेसम्म मन्त्रीपरिषद विस्तारले पूर्णता नपाउने बताइसकेका छन्। न्यायालयको काम नै टुङ्गिएको छैन, अध्यादेशको विषय पनि बाँकी नै छ। यो दुवै विषय नटुङ्गिएसम्म सरकार विस्तारको काम अगाडि बढाउन गठबन्धनले अप्ठ्यारो छ उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता भने सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मन्त्री छान्नको लागि बैठक बोलाएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीबाट सरकारमा सहभागी हुने मन्त्रीहरू चयन गर्नको लागि आज स्थायी कमिटिको बैठक बोलाएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारलाई पूर्णता दिने गरी छलफल अगाडि बढाएको र पार्टीबाट नाम दिन माग गरेपछि अध्यक्ष प्रचण्डले आज स्थायी कमिटिको बैठक बोलाएका हुन्। बैठक अपराह्न 3 बजे पार्टी मुख्य कार्यालय पेरिस डाँडामा बस्ने जनाइएको छ। देउवाले आफू प्रधानमन्त्री भएको 70 दिन बितिसकेको भन्दै अब मन्त्रीपरिषद विस्तारमा ढिलाइ गर्न नहुने धारणा हिजो साँझ बसेको सत्तापक्षीय गठबन्धनको बैठकमा धारणा राखेका थिए। सोही अनुसार उनले पनि आज पार्टीको पदाधिकारी बैठक बोलाएका छन्। आज परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का नियुक्त हुँदैछन् भने उनको आजको शपथ ग्रहणको कार्यक्रम राखिएको छ भने उनी सिधै आज अमेरिका समेत प्रस्थान गर्ने बताइएको हो। दर्शकबिन, शेरबहादुर देउवा प्रधानमन्त्री पदमा नियुक्त भएको 2 महिना भन्दा बढी समय पनि बितिसक्दा मन्त्रीपरिषदलाई पूर्णता दिन नसकेको भन्दै चौतर्फी आलोचना भइरहेका बेला सत्ता गठबन्धनका नेता उपेन्द्र यादवले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश खारेज र मन्त्रालय बाँडफाँड नभएसम्म सरकारमा सहभागी नहुने चेतावनी बताइदिएका छन्। जसपा अध्यक्ष यादवले भने अनुसार कुराकानी गर्दै राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश दलीय व्यवस्था र सांसदीय व्यवस्था खाने खालको भएकोले खारेज गर्नुपर्ने बताएका छन्। यो अध्यादेशले दलीय व्यवस्था र सांसदीय व्यवस्थालाई बलियो बनाउने भन्दा पनि खाने खालको छ। अध्यक्ष यादवले भने हामी सरकारमा सहभागी हुन खारेज हुनैपर्छ। अध्यादेश यस्ता स्थितिमा खारेज राखेर हामी सरकारमा सहभागी नहुने भन्दै अडान लिएपछि यति बेला शेरबहादुर देउवा निकै अप्ठ्यारोमा परेका छन्। उनले आफूहरू सरकारमा सहभागी हुन अध्यादेश खारेज र मन्त्रालय बाँडफाँड हुनुपर्ने समेत बताएका छन्। अहिले अध्यादेश पनि खारेज भएको छैन भने मन्त्रालय पनि बाँडफाँड भएको छैन। यसो अवस्थामा हामी कसरी सरकारमा सहभागी हुने उनले प्रश्न समेत उठाएका छन्। यसैबीच उनले भने हामी सरकारमा रहनुपर्छ भन्ने नै छैन, त्यसका लागि हामीले मरिहत्ते गरेको पनि छैन, तर हाम्रो सबैभन्दा ठुलो मुद्दाको के हो भने यत्रो ठुलो सङ्घर्ष गरेर ल्याएको व्यवस्था जोगिनुपर्छ। दलहरू छिन्न भिन्न हुनु हुँदैन, एउटा छिन्न भिन्न हुँदा अर्को रमाउला, अर्को छिन्न भिन्न हुँदा अर्को रमाउला, तर समग्र रूपमा प्रणालीमाथि नै आघात पुग्ने गरी यस्तो गर्नु हुँदैन भन्दै उनले चिन्ता व्यक्त समेत गरिरहेका छन्। सरकारप्रति आक्रामक देखिएका अध्यक्ष उपेन्द्र यादवले तत्काल सरकारमा सहभागी नहुने संकेत गरेपछि मन्त्रीपरिषद विस्तार झन पर धकेलिने देखिएको छ। यादवले सरकारमा सहभागी हुन उप प्रधानमन्त्री सहित परराष्ट्र मन्त्रालयको दावी गर्दै आएका थिए, तर प्रधानमन्त्री देउवाले परराष्ट्र मन्त्रालय आफूसँग राख्ने तयारी गरेपछि अध्यक्ष यादव प्रधानमन्त्री देउवाप्रति साशङ्कित पनि बनिरहेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेसले पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठक बोलाएको छ। आज दिउँसो 3 बजे प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निजी निवास बुढा नीलकण्ठमा बस्ने गरी बैठक बोलाएको देउवाका स्वकीय सचिव भानु देउवाले जानकारी दिएका छन्। आजको बैठकमा पार्टीको 14औं महाधिवेशन र मन्त्रीपरिषद विस्तारका विषयमा छलफल हुने जनाइएको छ। देउवाले मन्त्रीपरिषद छान्ने, मन्त्रीहरू छान्ने र गठबन्धन तथा पार्टीभित्रको गडबडका विषयमा समेत छलफल गर्ने गरी बैठक बोलाएको नेताहरूले बताउँदै आएका छन्। दर्शकबिन, अन्तत शेरबहादुर देउवाले निकै खतरनाक कदम चाल्न सक्ने समेत देखिएको छ भने दल सम्बन्धी अध्यादेश निष्क्रिय पार्ने विषयमा सत्ता गठबन्धन भित्रै दलभित्रै मतभेद देखिएपछि शेरबहादुर देउवाले वैशाखमा चुनाव गर्ने घोषणा समेत गर्न सक्ने देखिएको छ। माधव नेपालको प्रतिवेदनले ओलीलाई सत्ताबाट हटाउन विश्वासको मत नदिएका थियौँ र 10 बुँदे सहमति षड्यन्त्र भएको मात्र आरोप लगाएको छ भने प्रचण्डको पार्टीसँग एकीकरण गर्न हाम्रो पार्टीको हैसियत पुग्दिन भन्दै झाँक्रीले बताएकी छिन्।